सर्वप्रथम माता धनकुमारी नेउपाने राधाको सम्मान पत्र म वाचन गर्ने गरी क्षेत्रीय प्रशासक जस्तो गरिमामय पदबाट सेवानिवृत्त हुनुभई धर्म संस्कृतिको जागरणार्थ हरेक धार्मिक सामाजिक सङ्घ संस्थाहरूमा सक्रिय रहेर त्रिफला राष्ट्रिय पुस्तकालय तथा स्वर्गाश्रम नेपाल स्थापना एवं सञ्चालनमा समेत अनवरत रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गाश्रम नेपाल रजत वर्ष एवं यहाँको 84 वसन्त पूजनका शुभ अवसरमा यहाँ स्वर्गाश्रम विभूतिको उपाधि विभूषण पत्र प्रदान गरिएको छ। तुयाना थुएल महासचिव काठमाडौँ उपत्यका सम्पर्क समिति त्रिफला राष्ट्रिय पुस्तकालय।
रजत वर्ष 2082 को यस कार्यक्रमका सदस्य प्रमुख सदस्य अध्यक्ष श्री प्रेम प्रकाश फलारीज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू यो हो कि र यसमा चाहिँ मलाई अत्यन्त चाहिँ खुसी लागेको छ। यो चाहिँ अब स्वर्गाश्रम नेपालको विषयमा चाहिँ श्री स्वर्गाश्रम रन।
श्रद्धेय सम्मानित व्यक्तित्व नेत्र प्रसाद नेउपानेज्यू सत्यनारायण ज्ञान मन्दिर स्वर्गाश्रम सदन चारालीको सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अहिले 95 वर्षीय वृद्ध चाहिँ भन्न नमिल्ने बुबा हुनुहुन्छ। 95 वर्षीय बुबा, तर वृद्ध बुबा होइन। उहाँसँग युवामा हुने जोस जाँगर र ऊर्जा छ। त्यो ऊर्जा अलिकति पनि सेलाएको छैन, अलिकति पनि ओइलाएको छैन। उहाँ यस्तो प्रकारको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई 10-15 किलोमिटरको बाटो हिँडेरै तय गर्नु पर्यो भने पनि कुनै प्रकारको कठिनाई छैन र उहाँलाई सानाभन्दा सानो अक्षर लिपि भएको कुनै पाठ पुस्तक पढ्नु पर्यो भने पनि उहाँलाई कुनै प्रकारको कठिनाई छैन। उहाँको श्रवण शक्ति हामी 40-50 वर्षको हाराहारीका मान्छेको भन्दा धेरै तीक्ष्ण अवस्थामा छ। यस्तो प्रकारको व्यक्तित्व समाज सेवाका एक ज्वलन्त उदाहरण हुनुहुन्छ। श्रद्धेय बुबा नेत्र प्रसाद नेउपाने समाज सेवामा हामीले मुक्त कण्ठले पनि प्रशंसा गर्नै नसकिने गरेको, प्रशंसा गरेरै नसकिने गरेको त्यो प्रकारको समाजसेवी हुनुहुन्छ। अत्यन्तै निस्वार्थ समाजसेवी हुनुहुन्छ। विभिन्न धार्मिक सङ्घ संस्थाहरू, शैक्षिक सङ्घ संस्थाहरू लगायत सामाजिक सङ्घ संस्थाहरूमा उहाँले गर्नुभएको योगदान, सहयोग अतुलनीय रहेको छ भन्दा अत्युक्ति हुँदैन। त्यस्तो प्रकारको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आजको यस विशेष कार्यक्रममा सम्मान गर्न पाउँदा यो स्वर्गाश्रम सदन पूर्वाञ्चल शाखा पनि अत्यन्तै गौरवान्वित भएको महसुस भएको छ। उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै सम्मान प्रकट गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रद्धेय बुबालाई हार्दिक बधाई तथा सम्मान प्रकट गर्न चाहन्छु। यहाँलाई अनौठो लाग्न सक्छ, श्रद्धेय बुबा नेत्र प्रसाद नेउपाने हाम्रो यसै संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका समेत अध्यक्ष आदरणीय प्रेम प्रकाश फलारी बाबा।